नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न कुराहरू यहाँहरूलाई समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा विकास निर्माण कसरी अगाडि बढिरहेको छ, जननिर्वाचित भएर आइसके पछाडि जनप्रतिनिधिहरूले काम गर्ने शैली कस्तो भइरहेको छ, वडावासीहरूको समस्या समाधान गर्नका लागि गरेका पहलहरू के छन्, मागहरू कतिका छन् अनि चुनौती कति छन्, यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य द्वय उत्तम शर्मा र मिना सिंह। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
जननिर्वाचित भएर आइसके पछाडि यहाँले वडामा छिर्नुभन्दा अगाडि जुन परिकल्पना गर्नुभएको थियो, यो 20 महिना पुग्दा त्यो परिकल्पना साकार हुँदैछ, गर्दै हुनुहुन्छ, के छ भन्नुहोस् न।
त्यस विषयमा जुन हामीले निर्वाचनमा गरेका प्रतिबद्धताहरू त्यसलाई हामीले चाहिँ अक्षरंशत पालना गर्नलाई कोसिस गरिरहेका छौँ। त्यस विषयमा अब जनताहरूसँग गरेका हामीले जुन बाचाहरू छन् तिनीहरूलाई क्रमिक रूपमा चाहिँ हामीले पुरा गर्दै गइरहेका छौँ। त्यसमध्येमा जस्तै अब हाम्रै टोलको चाहिँ अब विकास निर्माणकै कुरा गर्दाखेरि हामी कहाँ के थियो भने हामी कहाँ चाहिँ अलि मिश्रित वडा छ हाम्रो 5 नम्बर वडा। एउटा मिश्रित वडामा हाम्रो संस्कृति सम्पदा पनि एकदमै हामी कहाँ छ र हामी कहाँ एउटा नेवारी बस्ती छ, एउटा नयाँ अहिले आएको बस्तीहरू छ। ती बस्तीहरूको चाहिँ आफआफ्नो चाहिँ माग बढी छ। जस्तै हामीले हाँडी गाउँको जुन त्यो जुन हाँडी गाउँ एउटा टापु छ त्यसलाई चाहिँ हामीले एउटा सम्पदाको क्षेत्रमा विकास गर्ने भन्ने हाम्रो लक्ष्य अनुसारले हामीले काम गरिरहेका छौँ। अब त्यसमा चाहिँ हामीले लक्ष्य अनुसार गर्दाखेरि हाम्रो चाहिँ त्यो हाँडी गाउँ तपाईँको लिच्छवी काल भन्दा नि प्री लिच्छवी काल भन्ने अहिले आइरहेको छ। विभिन्न इतिहासकारहरूले त्यसलाई चाहिँ पुष्टि गरिरहनु भएको छ। त्यही अनुसारका हाम्रा मठ मन्दिर छन्, जात्रा मात्रा छन्, धेरै जात्राहरू छन् हामीहरू कहाँ। सबैभन्दा बढी जात्रा हुने वडा पनि हाम्रो 5 नम्बर वडै छ। त्यसलाई चाहिँ हामीले क्रमिक रूपमा त्यसलाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ, कसरी यसलाई सम्पदाको क्षेत्रमा लान सकिन्छ भनेर हामीले त्यसलाई चाहिँ एकदमै अगाडि चाहिँ बढाइरहेका छौँ।
अन्य वडाको भन्दा 5 नम्बर वडालाई सम्पदामय बनाउने अभियानमा हुनुहुन्छ।
एकदमै त्यसमा हुनुहुन्छ। अब तपाईँलाई भन्नै पर्दाखेरि हाम्रो चाहिँ जुन सत्यनारायण मन्दिरको जुन एरियामा कैलाशकुट भवन छ भन्ने कुरा पनि धेरै इतिहासकारहरूले कहिले त्यसले लेख्नुभएको छ। त्यसको भद्रा निवास छ भन्नुभएको छ। भद्रा निवास भनेर चाहिँ हाम्रो डबलीलाई भन्नुभएको छ। र अर्को हाम्रो चाहिँ फेरि मनमानेश्वरी छ, मनमानेश्वरीमा नि कैलाशकुट भवन हो भन्ने कुरा छ। र अस्ति मात्रै हाम्रो उत्खनन चाहिँ त्यो जुन खनेर के अरे बाल मन्दिरभित्र खन्दाखेरि पनि त्यहाँ चाहिँ केही कुराहरू भेटेर रोकिएर फेरि पछि पुरातत्व विभागले स्वीकृति दिएर त्यो निर्माणहरू भइरहेछ। र हामी कहाँ सम्पदाको चाहिँ एकदमै धनी छ र हामीले चाहिँ अब त्यसलाई चाहिँ क्रमिक रूपमा चाहिँ हामी त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने पक्षमा हामी लागिरहेका छौँ।
सम्पदालाई लक्षित गरेर वडाले काम गरिरहँदा महिला सदस्यहरूको भूमिका सम्पदा संरक्षणमा कस्तो छ?
एकदमै भन्नुपर्दाखेरि पुरुष सँगसँगै लाग्न त अलि च्यालेन्जै छ, तैपनि अब महिलाहरूलाई म आइसकेपछि हाम्रो वडाबाट चाहिँ हरेक क्षेत्रमा चाहिँ पुरुष सँगसँगै हातेमालो गर्दै लाने कोसिस गरिरहेछौँ।
महिलाहरूलाई अधिकार दिइँदैन वडामा, पुरुषहरूले नै बढी अधिकार लिने भन्ने पनि छ। वडा नम्बर 5 को हकमा, यहाँको हकमा के छ?
त्यो चाहिँ गलत हो। अरू वडामा सायद होला, हाम्रो वडामा चाहिँ त्यस्तो छैन।
सहज रूपमा वडा अध्यक्षले अधिकार दिनुभएको छ।
दिनुभएको छ।
के के गर्नुभयो भन्नुहोस् त त्यो दिएको अधिकारमा?
जस्तै महिला सशक्तिकरणमा त टोटली मलाई नै छोडिदिनु भएको छ। साथसाथै विकास निर्माणको हरेक काममा चाहिँ अरू साथीहरू सँगसँगै हातेमालो गर्दै लागिरहेछौँ।
विकास निर्माणमा महिला सहभागिता पनि हुनुपर्छ भन्ने ध्येयका साथ सहकार्य गरिरहनु भएको छ।
हजुर, आफू मात्र होइन, वडाका प्रत्येक दिदीबहिनीहरूलाई पनि साथसाथै लाने कोसिस गरेर।
विकास निर्माण अथवा महिला सशक्तिकरणका विषयमा वडाले गरेका काममा वडावासी महिलाहरूको सहभागिता कस्तो पाउनु भएको छ त यहाँले?
यसमा चाहिँ अब भन्नुपर्दा हामीले महिला सशक्तिकरण भन्छौँ। खास महिला सशक्तिकरण चाहिँ महिला साक्षरता नै हो जस्तो लाग्छ है मलाई। जबसम्म महिला दिदीबहिनीहरू पूर्ण रूपमा शिक्षित हुँदैन, सशक्तिकरण कहीँ न कहीँ अधुरो नै लाग्छ जस्तो लाग्छ मलाई।
हामी यस विषयमा अझै आउनेछौँ, फेरि म यता गएँ। वडा नम्बर 5 को सम्पदाको दृष्टिकोणले एउटा विशेष महत्त्व बोकेको छ। सानो वडा पनि छ। अहिले पछिल्लो समयमा हेर्ने भने बस्ती विकास सँगसँगै विभिन्न धर्म, संस्कृति, जात जातिसँग जोडिएका कुरा पनि छन्। त्यसलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउन सकेन वडा नम्बर 5 भित्र भन्ने कुरा आउँछ नि।
होइन, त्यो होइन, हामीले चाहिँ एकदमै त्यसलाई परिवर्तन गरिरहेको छौँ। हाम्रो चाहिँ मैले अघि नै भनिसकेँ, मिश्रित त्यहाँ समुदायहरू छ, मिश्रित समुदायको एकदमै मिक्सअप पनि छ हामी कहाँ। जस्तै त्यहाँ कसैको धर्मको विषयमा कसैले कसैलाई गाली गलौज गरेको छैन, कुनै धर्मलाई हामीले त्यहाँ उ पनि गरेका छैनौँ। जस्तै नेवारी कल्चरसँग हामी क्षेत्री बाहुन पनि एकदम मिक्सअप भइरहेका छौँ भने छेत्री बाहुनको कल्चर पनि हाम्रो नेवार दाजुभाइहरू एकदम मिक्सअप भएरै गइरहनु भएको छ। त्यसमा हाम्रो चाहिँ तपाईँको एकदमै सौहार्दपूर्ण हरेक जात्रा मा पर्वमा सबै हामी मिक्सअप भएर एकदमै सहयोग गरेरै गइरहेका छौँ।
कतिपय 5 नम्बर वडाभित्र भएका जात्रा पर्वहरू बिस्तारै लोप हुने अवस्थामा पुगे, संरक्षण गर्न सकिएन भन्ने कुरा आउँछ, यथार्थ हो?
त्यसमा चाहिँ केही कुरा सत्य छ। किनभनेदेखि हिजो जुन परम्परा गरी चलिरहेको थियो, अहिले चाहिँ यो अहिलेको जुन मान्छे यो जेनेरेसनहरू चाहिँ त्यसबाट अलिकति पलायन हुने कि भन्ने जस्तो भइरहेछ। जस्तै त्यसकै लागि पनि हामीले एउटा चाहिँ के भने सङ्ग्रहालय बनाएर, जस्तै बाजागाजा हामीहरू कहाँ धेरै बाजागाजाहरू छ, काहीँ धेरै सबैभन्दा बढी बाजागाजा र भएको ठाउँ हाम्रो हो, त्यसलाई पनि एउटा चाहिँ कुनै एउटा धर्म के अरे घर बनाएर चाहिँ देछे बनाएर त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने लक्ष्यमा हामी लगाइरहेका छौँ। त्यसको लागि हामीले गुरुत्व योजना पनि बनाउँदैछौँ।
भनेपछि अब बाजाहरू सङ्ग्रहालयमा सङ्ग्रहित हुन्छन्,
सङ्ग्रह पनि हुन्छ र त्यसलाई चाहिँ जुन बेला चाहियो त्यो बेला ल्याएर गर्ने र बाजा सिकाउने एउटा कजीहरू, जुन कजीहरू पनि हामीले उत्पादन गर्नुपर्ने छ, त्यस विषयमा पनि हामीले सोध्दैछौँ। र हाम्रा साथीभाइहरू जुन साथीभाइहरू त्यहाँका कजीहरूले पनि हामीलाई त्यसमा सपोर्ट गरिरहनु भएको छ र उहाँहरूले आफ्नै उसमा आफ्नै तरिकाले पनि बाजागाजा सिकाउने, त्यसलाई अभिनन्दन गर्ने त्यो कामहरू गरिरहनु भएको छ।
महिलाका हकमा भन्ने भने अहिले पछिल्लो समयमा भन्नु हो, यहाँले केही कुराकानी गर्ने भने महिलाहरूलाई शिक्षित गराउनको लागि कुरा पनि भइरहेका छन्। हिजोको 10 वर्ष अगाडि हेर्ने दृष्टिकोण र अहिलेको हेर्ने दृष्टिकोण परिवर्तन छ। वडा नम्बर 5 को हकमा महिलाहरूलाई दिनै पर्ने सिप अथवा उहाँहरूको आय आर्जनको लागि गर्नुपर्ने त्यस्ता कामहरू चाहिँ के के छन्? किन हिजोको महिलाको अवस्थाबाट आजको महिलाको अवस्था त परिवर्तित छ, के पाउनु भएको छ?
पछिल्लो 1.5 वर्ष भनौँ न हामी आइसकेपछि विभिन्न सिपमूलक तालिमहरू त हामीले दियौँ। जस्तै त्यसमा चाहिँ अचार बनाउनेदेखि लिएर जुत्ता बनाउने, बेकरी तालिम अनि जनचेतनाहरू पनि छन्, त्यसमा बालबालिकाको प्रोग्राम पनि छन्। तर मलाई जहाँसम्म लाग्छ यो सिपमूलक तालिमले मात्र पर्याप्त छैन। महिलाहरूलाई चाहिँ त्यति नै तौरले सशक्त बनाउने हो भने उहाँहरूलाई सिपमूलक तालिम सँगसँगै एउटा चाहिँ हामीले आय आर्जन गर्ने जस्तै उद्योगहरू, त्यस्तो सानसाना उद्योगहरू खोलिदिन त्यस्तो पाए चाहिँ अझ राम्रो होला जस्तो मलाई लाग्छ। हालसालै आएर चाहिँ अस्ति एक महिना अगाडि हामीले जुन ट्रेनिङ दियौँ त्यसबाट चाहिँ एकदमै लाभान्वित भएका छौँ हामी। जसबाट चाहिँ दिदीबहिनीहरू सबै मिलेर आफ्नो ठाउँबाट चाहिँ जुत्ता बनाउने अनि त्यसपछि मार्केटमा लगेर बेच्ने गर्दा गर्दै कन्ट्याक्टमा एउटा चाहिँ पर्सन आउनुभयो मेरोमा। अनि उहाँले चाहिँ अब 2-3 दिन अगाडि मसँग भेटेर के भन्नुभयो भने चाहिँ लगभग 2000 पिस जुत्ता चाहिँ हामी आउट अफ कन्ट्री पठाउने कन्ट्याक्ट चाहिँ गर्छौँ भन्नुभएको छ। एकदम चाँडै नै हुन्छ आय आर्जनको लागि।
आय आर्जनको लागि चाहिँ प्रमुख आधार बन्यो।
हजुर, यसबाट चाहिँ यो भनौँ एउटा सानो उपलब्धि।
तर कतिपय अवस्थामा भने तालिम लियो, 15-20 जना महिलाहरूले तालिम लिनुहुन्छ, तालिम सम्पन्न हुन्छ, तर काम चाहिँ हुँदैन, तालिम लिएर मात्रै थन्किन्छ भन्ने पनि बेला बेलामा गुनासो सुनिन्छ।
त्यो पछिल्लो समयमा चाहिँ हो, तर अहिले आएर जुन अहिले यो वर्षको लागि चाहिँ त्यो कुरा चाहिँ होइन जस्तो लाग्न थाल्यो। अब चाहिँ
भनेपछि यहाँको वडामा सिप सिकिसकेपछि, तालिम लिएपछि त्यो कार्यान्वयनमा आएको छ।
आएको छ। लास्ट टाइममा पनि हामीले जुन मखमलको ब्यागहरू बनाउने त्यो सिकाएको थियौँ, त्यसबाट पनि अब कुनै दिदीबहिनीहरू त सिप सिक्यो, सर्टिफिकेट लियो, घरमा ठन्काएर बस्यो, तर टोटल्ली त्यस्तो भएको छैन। धेरैभन्दा धेरै दिदीबहिनीहरू आफैले बनाएर आफ्नो पसलमा या साथीभाइहरूलाई त्यसरी चाहिँ व्यापार गरिरहेछन्।
विकास निर्माणसँग जोडिरहँदाखेरि समन्वय, छिमेकी वडासँग समन्वय कतिको हुन्छ यहाँहरूको?
अहिलेसम्म हामी छिमेकी वडासँग समन्वय चाहिँ खासै भएको छैन।
किन
अब यो चाहिँ हाम्रो अब छिमेकीको पनि त्यो यो बोर्डर एरियामा हेर्ने दृष्टिकोण अर्कै छ भने हामीले चाहिँ आफ्नो बोर्डरसम्म चाहिँ काम गरिरहेका छौँ।
पनि समन्वय गरेर जान सक्ने अवस्था रह्यो या रहेन?
समन्वय गरेर जान सक्ने अवस्थाकै लागि हामीले अहिले चाहिँ हिजो मात्रै पनि हाम्रो 3टा वडासँग चाहिँ हामीले सहकार्य समन्वय गर्नको लागि चाहिँ एउटा वडामा मिटिङ राखेर त्यस विषयमा गरेका छौँ। त्यो समन्वयको कुरामा चाहिँ जुन फोहोरको विषयमा चाहिँ हामीले 4 नम्बरसँग चाहिँ समन्वय गरेर पहिलेदेखि नै काम गरिरहेका थियौँ, अहिले पनि गरिरहेका छौँ।
बैठक बस्छ, कुरा हुन्छ, तर काम हुँदैन भन्ने गुनासो चाहिँ स्वीकार गर्ने कि नगर्ने?
त्यस्तो चाहिँ होइन, हामी कहाँ चाहिँ जो बैठक बसिसकेपछि त्यसलाई केही न केही हामीले काम चाहिँ गरेर देखाएको छौँ।
यहाँहरू आइसके पछाडि भनिदिनुहोस् त, यो काम चाहिँ हामीले पर्फेक्ट रूपमा गऱ्यौँ भने त्यस्ता उदाहरण देखाउन सक्ने, अरूलाई पनि एउटा उदाहरण बन्न सक्ने कामहरू के छन्?
हामी कहाँ तपाईँको हरेक गल्लीहरूमा चाहिँ जुन ब्लक राख्ने कामहरू गऱ्यौँ, जुन हिजो नभएको ठाउँमा पनि हामीले ब्लक राखेका छौँ र अनि पिच गरेका छौँ। जस्तै तपाईँलाई भन्दा पिच चाहिँ तपाईँको सत्यनारायण मार्गको तपाईँको राजकुलो मार्ग भन्छ, त्यहाँ हामीले पिच गऱ्यौँ। अनि त्यसपछि आएर हाम्रो चार नारायण मार्गबाट चाहिँ तपाईँको त्यो हाम्रो अहिले A1 driving सेन्टरसम्म पनि हामीले नै त्यहाँ हाम्रै सक्रियतामा भनौँ न पिच गरेका छौँ। अनि त्यसपछि तपाईँको अहिले धोबी खोलामा चाहिँ जुन बर्सातको टाइममा जुन ओभरफ्लो आएर चाहिँ पानी आएको ठाउँमा पनि हामीले ढल फेरिदियौँ र अस्ति मात्रै पनि त्यो ठाउँमा हामीले ढलान गऱ्यौँ। अब किनभने त्यहाँ चाहिँ हामीले पिच किन गरेनौँ भने फेरि पनि पानी ओभरफ्लो भयो भने त्यो फाल्छ भनेर त्यस ठाउँमा चाहिँ हामीले ढलानहरू गरेका छौँ। त्यस्तो चाहिँ हामीले धेरै गरेका छौँ।
उखानै छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा, होइन? हाँडी गाउँ यहाँहरूको वडामा पर्छ।
हजुर,
पुरानो कसैले उखान भन्नु पऱ्यो भने जात्राका विषयमा कुराकानी गर्नु पऱ्यो भने यहाँहरूको वडालाई सम्झिनु पर्ने अवस्था छ। हाँडी गाउँको जात्रालाई संरक्षण गर्नको लागि राज्यले पछिल्लो समय हेरेन अथवा महानगरपालिका केन्द्रले हेरेन भन्ने गुनासा त्यहाँका स्थानीय बासिन्दाहरूले बताउँछन्।
त्यो एकदमै हो, पहिले पहिले थिएन। अहिले चाहिँ अब राज्य भनौँ, काठमाडौँ महानगरपालिकाले भनौँ, हामीलाई जात्रा पर्वको लागि केही पैसा पनि हामीलाई अलिकति अरूको भन्दा अलिकति बढाइदिएको छ। त्यसलाई काठमाडौँ महानगरपालिकापट्टि हामी आभार पनि गर्दछौँ। र हामी कहाँ त्यो जुन काहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने, त्यो काहीँ नभएको होइन, काहीँ नहुने जात्रा हामी कहाँ हाँडी गाउँमा हो। काहीँ नभएको होइन, काहीँ नहुने जात्रा हो। त्यसको चाहिँ आफ्नै कथा छ। जस्तै नारायण हुनुहुन्छ होइन, नारायणको रिसाएर चाहिँ तपाईँको अब त्यो कथाभन्दा अलि लामै छ होइन। त्यो चाहिँ काहीँ नभएको जात्रा, काहीँ नहुने जात्रा
कहीँ कतै नगरिने हाँडी गाउँमा भएको कारणले त्यो अपभ्रंश हुँदै गयो।
अपभ्रंशै हुँदै गयो। अब हाँडी गाउँ पनि त तपाईँको हाँडी गाउँ होइन, हरिग्रामलाई चाहिँ अपभ्रंश भएर हाँडी गाउँ भयो त्यो ठाउँ होइन। इतिहासै हेर्दाखेरि हरिग्राम हो त्यसको नाउँ, परापूर्वकालमा हरिग्रामलाई अपभ्रंश भएर हाँडी गाउँ भयो। यी पनि रीतले चाहिँ त्यस्तो अपभ्रंश भएको काहीँ नभएको जात्रा काहीँ नहुने जात्रा हाँडी गाउँमा हुने।
तर 5 वडाको हेर्ने हो भने सम्पदाका कुराले होस् अथवा जात्राका कुराले होस्, फरक र एउटा विशेषता बोकेको छ।
एकदम
यति धेरै यो विशेषता बोकेको हाँडी गाउँको महिला सदस्य हुनुहुन्छ।
हजुर,
एउटा सशक्तिकरण ल्याउन लागि, परिवर्तन ल्याउनको लागि अरूले नगरेको एउटा छुट्टै योजना मसँग छ, म ल्याउँछु भन्ने निर्वाचनभन्दा अगाडि त भन्नुभएको थियो नि, त्यस्तो अहिले कार्यान्वयनमा आउनु कतिको जटिल रहेछ?
जटिल त छ अवश्य नै, तर बिस्तारै त्यसमा चाहिँ कार्यान्वयन पक्षतिर लागिरहेछौँ हामी। अहिले अब भन्दाखेरि पछिल्लो समयदेखि हामीले धेरै तालिम, सिपमूलक तालिमहरू दियौँ, जुन चाहिँ हाउसवाइफहरूलाई मात्र टार्गेट भयो। अब आउने चाहिँ हाम्रो चाहिँ टिनेजरहरूलाई, यङ एजहरूलाई टार्गेट गरेर केही प्रोग्रामहरू चाहिँ सेट गरेका छौँ हामीले।
भनेपछि अब युवा जनशक्तिहरूलाई फोकस गरेर जानुहुन्छ।
हजुर, हजुर।
म फेरि यतै गएँ, सार्वजनिक जग्गाको कुराहरू छ। काठमाडौँ महानगरपालिकामा धेरै सार्वजनिक जग्गाहरू छन्, अतिक्रमण भइरहेका छन्, त्यसलाई संरक्षण कसरी गर्ने?
छन्। अब यसमा यसो हेर्नु, पहिले त्यो हामी कहाँ सबैभन्दा बढी जग्गा सार्वजनिक जग्गा भएको स्थान हाम्रै हो। त्यसलाई हामीले विभिन्न कोणबाट त्यसलाई संरक्षण गर्ने पक्षमा हामी लगाइरहेका छौँ। र हामी नै अहिले भनौँ न आइसकेपछि सहरी विकास योजनाबाट पनि हामीलाई त्यो जग्गा गर्नुको लागि अहिले केही पैसाहरू दिएर टेन्डर गरेर हाम्रै पहलमा तपाईँको अहिले चाहिँ हामीले चाहिँ त्यो जुन ढुङ्गाको वाल लाउनेहरू काम गरेका छौँ। अब कतै कता सुनिन्छ त्यो जग्गा कसैले चाहिँ दर्ता गर्यो रे भन्ने पनि आइरहेछ, तर त्यो दर्ता गर्ने त्यो नित्यान्त त्यो हुँदै होइन, किनभने त्यो जग्गा परापूर्वदेखि खोलाले हिँडेको थियो। खोला कहिले खोलाको बह कहिले कता जान्छ कहिले कता जान्छ, त्यो कसैले पनि दर्ता गर्नु नहुने जग्गा थियो। अब त्यहाँ चाहिँ अलिक भूमाफियाहरू लागेका छन् रे भन्ने हामीले नि सुनेका छौँ, हाम्रो जानकारीमा आएको छैन।
अब यहाँ जनप्रतिनिधि हुनुहुन्छ, हिजो कहाँ थियो आज कहाँ छ भन्ने कुरा त, किनभने यहाँ त विगतदेखि त्यहीँ बसिरहनु भएको मान्छे भएको कारण हिजो प्रशासनिक संयन्त्रले जसरी चलायो त्योभन्दा जनप्रतिनिधि आएपछि त थाहा छ नि त, यो ठाउँमा बाटो थियो, यो ठाउँमा यसको घर थियो, फलाना चाहिँ फलाना व्यक्ति हो भन्ने त क्लियर छ नि।
पहिले त त्यो ठाउँमा त तपाईँको के भने सबै खेत थियो, खोला थियो।
अब अहिले चाहिँ तपाईँको कति बस्ती बस्यो होइन, बस्ती बसिसकेपछि केही जग्गाहरू चाहिँ तपाईँको सार्वजनिक जग्गा रह्यो, त्यो कसैले नि अब एउटा चाहिँ भूमाफियाहरू चाहिँ त्यसमा चलखेल गरेका छन् भन्ने हामीले सुनेका छौँ, यथार्थहरू हामीले पनि भेटाएका छैनौँ। तर एउटा कसै कोही कथम कदाचित नक्कली मोही बनेर कोही मान्छेले 36 रुपैयाँ चान्चुन जग्गा दर्ता गर्यो रे भन्ने कुरा चाहिँ हामी कहाँ जानकारी आएको छ। तर हाम्रो कार्यकाल छैन, हामी त्यसलाई दर्ता गर्न दिँदैनौँ, हामी संरक्षण गर्छौँ।
भनेपछि त्यसलाई रोक्ने काम, संरक्षण गर्ने काम गर्नुहुन्छ।
हामी हाम्रो वडाबाट गर्छौँ, हामी एकदम गर्छौँ हाम्रो वडाबाट।
त्यसो भए यो सरकारी जग्गा संरक्षण गरिरहने अवस्था कुराकानी गरिरहँदा वडासँग रहेका जग्गाहरू के का लागि प्रयोग गर्नुहुन्छ, सार्वजनिक जग्गाहरू?
अब सार्वजनिक जग्गाहरू हामीले गर्ने पार्क, अनि अब यो हाम्रो वृद्धाश्रमहरू, के वृद्धाश्रम वृद्धहरूको लागि पार्क, अनि अब भनौँ न विभिन्न खेलकुदका लागि सामग्री र दैविक प्रकोप हुँदाखेरि आउने को लागि संरक्षण गर्ने ठाउँ, त जैविक प्रकोप गऱ्यो भनेदेखि दैविक उद्धार गर्ने ठाउँको लागि चाहिँ हामीले प्रयोग गर्ने भन्ने हाम्रो मनस्थिति छ।
त्यस्ता धेरै सार्वजनिक जग्गाहरू वडा नम्बर 5 मा छन् र त्यसलाई सदुपयोग कसरी गर्ने भन्ने पनि लाग्नु भएको छ।
छन्, एकदम छन्, गर्ने हामी त्यो हामी एकदमै लागिरहेको छौँ। त्यसमा चाहिँ दैविक प्रकोप गर्दाखेरि त्यहाँ संरक्षण गर्ने मान्छेहरू गएर चाहिँ बस्न सक्ने, आश्रय लिन सक्ने ठाउँ बनाउँछ।
ज्येष्ठ नागरिकको कुराकानी गरिरहँदा ज्येष्ठ नागरिकमा पनि महिला ज्येष्ठ नागरिकहरूको समस्या धेरै जटिल छ भन्छन् होइन? पुरुषको भन्दा ज्येष्ठ नागरिक महिलाहरूको समस्या चाहिँ धेरै छ भन्ने कतिको गुनासा लिएर आउनुहुन्छ ज्येष्ठ नागरिक आमाहरू?
अहिलेसम्म त त्यस्तो खासै हाम्रो वडामा चाहिँ त्यस्तो गुनासाहरू सुन्न परेका छैनन्। तर चाहिँ भर्खर उहाँले भन्नुभएको एउटा प्रसङ्गलाई जोड्दाखेरि चाहिँ सार्वजनिक जग्गामा हामीले चाहिँ एउटा हाम्रो प्लान, वडाको प्लान चाहिँ डे केयर जस्तो डे केयर सेन्टर हुन्छ नि, ओल्ड डे केयर सेन्टर चाहिँ हाम्रो प्लानमा छ। जस्तै अब अहिले त बिजी हुन्छ सबै मान्छे, बिहान आफ्नो घरको धन्दा सिध्याएर आय आर्जनतिर लाग्छन् सबैजना। त्यो हुँदाखेरि जुन ज्येष्ठ नागरिकहरूलाई समय दिन पाउँदैन घर परिवारले, त्यसरी नै उहाँहरू डिप्रेसनतिर लाग्छ। त्यसैले चाहिँ हामीले चाहिँ सबै ज्येष्ठ नागरिकहरूलाई भेला गरेर 10 बजेदेखि 4 बजेसम्म या 5 बजेसम्म भेला गरेर उहाँहरूको त्यो प्रब्लमलाई चाहिँ एक आपसमा साटासाट गरेर मन हल्का गरून् भनेर त्यो प्लान चाहिँ राखेका छौँ हामी।
सङ्ख्यात्मक रूपमा हेर्ने हो भने पनि हाम्रो समाजमा, वडामा मात्रै होइन, समाजमै ज्येष्ठ नागरिक महिलाहरूको सङ्ख्या बढी नै छ, तथ्याङ्कले पनि देखाउँछ। यहाँले भनेअनुसार समस्या गुनासाहरू वडामा राख्न नआए पनि यहाँहरू ती ज्येष्ठ नागरिकहरूसम्म पुग्ने पहल चाहिँ गर्नुभयो कि भएन?
एकदमै गएर उहाँहरूसँग के छ समस्या भनेर बुझ्ने कोसिस गरिरहेका छौँ। तर अहिले जहाँसम्म लाग्छ हाम्रो चाहिँ समाज त्यति परिवर्तन भएको छैन। किनभने नि मलाई लागेको पछिल्लो समयमा जुन उहाँहरूसँग कुराकानी गर्दा आफ्नो घरको कुरा बाहिर ल्याउन चाहनुहुन्न। यो चाहिँ ज्येष्ठ नागरिकको मात्र समस्या होइन कि जस्तै अरू महिलाहरूको पनि समस्या हो। आफ्नो घरको कुरा आफैमा सीमित रहन्, बाहिर नजाउन्। जस्तै हुन्छ नि अब किन बेइज्जत गर्नु, भित्रैबाट सल्भ होस् भन्ने चाहन्छन्।
जति समस्या भए पनि भित्रैबाट समाधान गर्न,
त्यही प्रब्लमले गर्दाखेरि पनि सायद यो कुरा बाहिर नआएको हुनसक्छ।
महिलाका इस्युहरू बाहिर नआउनुको कारण घरभित्रै
तर हामी चाहिँ भित्र छिर्न कोसिस गरिरहेछौँ।
सम्भावना कतिको देख्नु भएको छ?
अहिले त हल्का सम्भावना छ, तर जहाँसम्म लाग्छ चाँडै नै सल्भ हुन्छ। किनभने मैले पछिल्लो समयमा जुन यही सशक्तिकरणलाई जोडेर एउटा चाहिँ जस्तै लजालुपन धेरै भएकाहरूलाई चाहिँ एउटा डान्स क्लास राखेका थियौँ। त्यो क्लास राख्दाखेरि धेरै नै उपलब्ध भयो। जस्तै 70 वर्ष माथिका जुन आमाहरू हुनुहुन्छ उहाँहरू पनि स्टेजमा आएर नाचिदिनु भयो, धेरै खुसी लाग्यो। त्यो देख्दाखेरि अझै पनि उहाँहरूको लागि यस्ता यस्ता प्रोग्राम लिएर आउँ जसले गर्दाखेरि आफ्नो मनको कुरा सेयर गर्न सकौँ,
ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जनात्मक कार्यक्रमहरू मार्फत उहाँहरूको पीडालाई बिर्साउन सक्नु पर्यो,
उहाँहरूको बिर्सनुको साथसाथै एक्सप्रेसन गर्ने उहाँहरूको क्षमतालाई वृद्धि गर्न सकुन् भन्ने लाग्छ मलाई।
त्यो कार्यक्रम यहाँले गर्दै हुनुहुन्छ।
हजुर,
अलिकति विकाससँगै जान्छु, विकासका धेरै कुराहरू छन्, धेरै पाटाहरू छन्, त्यो सम्भव पनि कति होला नहोला। यद्यपि काठमाडौँ महानगरपालिका वडा नम्बर 5 ले गर्ने विकास निर्माणमा समस्याहरू के छन्, चुनौती के के छन्?
सबैभन्दा समस्या चाहिँ के छ भनेदेखि अब हामीले विकास गर्दै जानु पर्यो। कसैले बाटो सानो छ, काहीँ ठुलो छ, त्यसलाई चाहिँ सबैभन्दा त्यो वल्लो घरलाई कन्भिन्स गर्यो, पल्लो घर कन्भिन्स गर्न गाह्रो छ। सबैभन्दा तिनीहरू छ, उसले चाहिँ छोडेर भन्छ म चाहिँ छोड्दिनँ भन्छ। यो कुरा चाहिँ अलिकति गाह्रै छ। यसलाई चाहिँ समस्याकै रूपमा हामीले चाहिँ ठुलो ल्याएको छौँ। जस्तै तपाईँलाई भन्दाखेरि त्यो चारनारायणबाट हिरारत्न हल निक्लिने ठाउँमा त्यहाँ चाहिँ के अरे यो सहरी विकास के भन्ने आयोजनाले तपाईँको चिनो पनि लगाएको छ। अनि एकजना म्यामले चाहिँ त्यो घरको आफ्नो जुन लागेको जति छोड्नुभयो, अरूहरूले छोड्नु भएको छैन। कहिले चाहिँ अदालतको हामीलाई अदालतमा छ मुद्दा भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। हो त्यो बाटो खोल्नलाई हामीलाई ठुलो चुनौती भइरहेको छ। त्यहाँ एउटा छ भने एउटा हामी सत्यनारायणबाट निक्लिँदाखेरि हिरा र त्यो तल निक्लिने ठाउँ पनि त्यस्तै छ। त्यहाँ बाटो माथि ठुलो छ, बिचमा सानो छ। त्यो बाटो पनि ठुलो नगरिकन हामीले पिच गर्न नि सकेका छैनौँ। अब कोही मान्छे के भन्छ भने ठुलो गर्दै भन्छ, कोही चाहिँ नगर्दै भन्छ। पछाडिकोले ठुलो गर भन्छ, अगाडिको जुन अगाडि पर्छ म किन छोड्ने, उसको लागि म छोड्ने हो भन्ने कुरा चाहिँ एकदमै त्यसमा चाहिँ हामीलाई समस्या आइरहेको छ। त्यो चुनौती पनि छ।
पछाडिकोलाई बाटो चाहिएको छ, अगाडिको आफ्नो घर सिद्धिनेवाला छ,
अगाडि सिद्धिने चाहिँ छैन हामी कहाँ, केही पर्खाल मात्रै जाने हो, सिद्धिने चाहिँ छैन। तैपनि उहाँहरूले छोड्न मानिराख्नु भएको छ।
अर्का सुविधालाई मैले किन छोड्ने भन्ने मानसिकता हामी कहाँ छ।
एकदम एकदम त्यो छ, एकदमै छ, एकदमै छ।
प्रशासनिक रूपमा यी भए विकास निर्माणमा छिमेकीले असहयोग अथवा चाहिँ जनसहभागितामा देखिएका समस्या भए, प्रशासनिक रूपमा काम गर्न जटिलता कतिको छ वडामा?
प्रशासनिक रूपमा त
किनकि सिंहदरबार त गाउँमै भनेको छ, यहाँ वडामा आइसक्नुपर्ने अवस्था हो।
यो एकदमै एकदमै त्यो चाहिँ तपाईँको त्यो जुन कागजमा सिंहदरबार गाउँमा भन्ने छ, तर व्यवहारमा छैन। जुन हिजो जुन वडा अध्यक्षले गर्ने सिफारिसहरू जुन 38वटा सिफारिसहरू थियो, त्यो नाता प्रमाणितदेखि अन्यहरू छन् नि, त्यो 38वटा सिफारिसभन्दा बढी चाहिँ अहिले हामीले वडामा आएको छैन। अब अहिले हाम्रो वडामा एउटा चाहिँ के भने काठमाडौँ महानगरपालिकाको मेलमिलाप भन्ने छ, त्यो पनि हाम्रो वडामा छैन। मेलमिलाप गराउन पनि काठमाडौँ महानगरपालिकामै आउनुपर्छ, किनकि कानुनी महाशाखा कानुनी चाहिँ उता काठमाडौँ महानगरपालिकामा छ, त्यो चाहिँ होइन। तपाईँको जुन सिंहदरबारको चाहिँ वडामा आएको छैन। तर अब हामीले चाहिँ ल्याउने, हामीले चाहिँ केही कुराहरू चाहिँ अब त्यो गर्नुपर्छ र हामीले गर्ने सहजता त्यही अध्यक्षले गर्ने 38वटा सिफारिस र हामीले अध्यक्षलाई सहजीकरण गर्ने काम मात्रै भएको छ।
त्यसो भए निर्वाचनभन्दा अगाडि जुन सोच लिएर आएको थियो, अहिले त्यो काम कारण चाहिँ हुँदैछ।
त्यो कारणै हुँदैछ। अब त्यो त कानुनमा अधिकारमा आउनु पऱ्यो नि, अधिकार नआए त हामीले त्यसै गर्न सक्दैनौँ।
मैले यो 20 महिनामा यो काम चाहिँ गर्न सकिनँ, यो काम गर्न पाइनँ भन्ने त्यस्तो छ
हल्का लागिरहेछ।
कि चाहिँ
जस्तै अघि भन्दै थिएँ जुन चाहिँ युवा ग्रुपलाई फोकस गरेर प्रोग्राम ल्याउन सकिनँ भनेर चाहिँ अलिकति मनमा लागिरहेछ। अब चाहिँ चाँडै नै, अघि भने मैले चाँडै नै दुई तिनवटा चाहिँ प्रपोजल छ हामीसँग, त्यो चाहिँ कार्यान्वयन हुँदैछ।
युवा लक्षित कार्यक्रमहरू चाहिँ अब ओडाले ल्याउँछ आफ्नो वडावासीको लागि। समय दिनु यहाँ दुवैलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हामीलाई यो समय उपलब्ध गराइदिएको पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा विकास निर्माणका काम के कति भए, समस्या के छन्, चुनौती के छन् र त्यहाँका मुख्य समस्याहरू विशेष गरी सम्पदा संरक्षण, सार्वजनिक जग्गा संरक्षणमा भएका कामहरूको बारेमा जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।